नमस्ते सम्पूर्णमा। आज चाहिँ म यतापट्टि साँझमा घाबा खान भन्दै निस्केको थिएँ बाहिरतिर। यहाँ चाहिँ कन्सर्ट रहेछ, रमाइलो रहेछ, खाने पिउने नाच्ने गाने कार्यक्रम सबै रहेछ होइन। रमाइलो देखेर म चाहिँ यतापट्टि छिरिहालेँ है त। के कसो छ भनेर तपाईँहरूलाई पनि म भिजिट गराउँछु। र यही क्रममा यतातिर हेर्दै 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 जाँदा अर्कोतिर चाहिँ खाना पकाउने बेच्ने कार्यक्रम रहेछ। अनि म चाहिँ त्यतापट्टि फनक्क क्यामेरा मोडेर सट्टै गइहालेँ। यतापट्टि चाहिँ रहेछ अन्डाहरूको, त्यहाँ चेस्कामा के के बेरेछन्, अङ्कलले चाहिँ मासु चलाउँदै हुनुहुन्छ। फेरि त्यता अर्को किम्पाबहरू छ, यो चाहिँ ढिक्री छ नेपालीमा, यता पापड छ, त्यसपछि यतापट्टि फेरि क्वाटी छ, के के छ के के छ यहाँ हेरिसक्नु छैन, धेरै छ खानेकुराका स्टलहरू, सरसफाइ उत्तिकै राम्रो छ। फेरि यता मारुन आन्जु भन्ने छ, यो चाहिँ सुक्खा सितन भइहाल्यो। अर्कोतिर छ फेरि अर्को मासुको आइटम। यहाँ चाहिँ अन्टीहरूले खुत्रुन खुत्रुन गर्दै चाँडो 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 बेच्दै हुनुहुन्छ। उहाँ मोटी चाहिँ मलाई देखेर मक्ख परिन् र यतापट्टि फेरि मैले भिडियो खिचेको देखेर आन्टीले खुत्रुक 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 चलाउँदै हुनुहुन्छ मासु देखाउनको लागि है त। फेरि यतापट्टि पाक्दैछ अन्डाका रोटीहरू अर्कै प्रकारका, उहाँ कुटुङ खुत्रुङ गर्दै ल ऊ मलाई देखेर नाच्दैछन्, वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, यस्तो रमाइलो गर्दै नाच्दैछन् उनीहरू चाहिँ। यहाँ कन्सर्टमा गीत बजिरहेको छ, त्यही तालमा नाच्दैछन् है त। यिनीहरू चाहिँ मैले चाहिँ कपिराइटको इस्यु आउँछ भनेर यो गीत चाहिँ राखिनँ, त्यसको लागि माफी चाहन्छु। र हामी चाहिँ लाग्छौँ अर्कोतिर। यतातिर छ फेरि अर्को मासुको आइटम। यहाँ चाहिँ ससेजहरू चैँ पारेर यो दिदीले झ्याप्पै लाउँदैछन्, पकाउँदैछन्। ल हेलो हाई भन्दैछन् मलाई देखेर मक्ख पर्दै। चाइनिज जस्तो देखिने कोरियन दिदी छन् त्यहाँ चाहिँ। यहाँ चाहिँ खेजुवा बनो छ, ब्याङ्क एकाउन्ट नम्बर पैसा राखिदिनुको लागि। यता के के खेल्ने आइटम छ, सानो सानो कुराहरू। र यसै गरी यतापट्टि जान चाहन्छ हामी। यहाँ चाहिँ एउटा दाजुले चाहिँ हिसाब गर्दै हुनुहुन्छ ल्यापटपमा टुकटुक पार्दै। यतापट्टि छ ससेजहरू, के के खान मन लाग्छ सर्लक्कै। फेरि यता छ तक अनि त्यो ढिक्रीहरू भन्ने त्यो, अनि मासुहरू मिलाएर टक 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 पकाउँदै हुनुहुन्छ यो दिदीले। र यता नमस्ते गरिन् अर्की चाहिँले चाहिँ। ल त्यसपछि हामी फेरि अर्कोतिर जान्छौँ, यता बियर बेच्ने ठाउँमा। आजको स्पेसल चाहिँ यही छ है त। र यो चाहिँ के रहेछ भन्दा चाहिँ बियर महोत्सव रहेछ। यहाँ चाहिँ दिदीले बियर राखिन्, त्यसपछि आएर त्यहाँ चाहिँ आइस क्युबहरू दाजुले टुकटुक राखिदिए। यतापट्टि चिकन बेच्दै हुनुहुन्छ अर्को दाजुहरूले, अर्को दिदी हुनुहुन्छ त्यहाँ फेरि अन्डामा चाहिँ साग सब्जीहरू के के मिसाएर रोटी बनाउँदैछन् र तेल थपेर चर्र पारेर यहाँ राखिन्। मैले भिडियो गरेको देखेर तिनले फेरि हात राखेर चुची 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 बनाउँदैछन् तिनले फेरि है त। र त्यहाँ यस्तो रमाइलो तरिकाले टुई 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 म चाहिँ भिजिट गर्दैछु। उतापट्टि बियर खाने बियर छ भने यता फेन्टा कोकहरू छन् र यहाँ मासुका आइटमहरू, पकौडाका आइटमहरू छन्। मासु भन्दै रमाइलो गर्दै मासुहरू खान पाइयो यहाँ चाहिँ है त। फेरि यतापट्टि म जान्छु। यहाँ चाहिँ आन्टीले प्याजहरूको मात्रै यहाँ कुत्रु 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 पार्दै प्याजहरू पकाउँदैछन्। यहाँ चाहिँ मासु खान मन लागिरहेको बेला प्याज के गर्नु होइन। यतापट्टि जान चाहन्छु म। अन्टीहरू त्यहाँ खाँदै रमाउँदै गरिरहेका छन्, देख्न सक्नुहुन्छ। घन्टे पुटुङ घन्टे पुटुङ घन्टे पुटुङ। उहाँ अगाडि चाहिँ दाजुले गीत गाउँदै नचाउँदै हुनुहुन्छ। उहाँ चाहिँ मानग्याङगाङ सामने सिजाङ खामेक छुक्चे भनिएको छ। यो चाहिँ महोत्सवको नाम है त। सामने भनेको मेरो काम गर्ने कम्पनीको नजिकै हो। र यहाँ चाहिँ यसरी सौहार्दपूर्ण वातावरणमा साँझको बेलामा यसरी खाने पिउने नाच्ने गरेर एकदमै सभ्य र भव्य रूपमा कार्यक्रम गरिरहेका छन् कोरियनहरूले। र यहाँ चाहिँ अर्को दिदी हुनुहुन्छ काउन्टरमा, उहाँले चाहिँ खानेकुराहरूको टिकट लगाएर उहाँ अर्को कुपन दिनुहुन्छ। र उहाँ डिजेलाई हम्किनको लागि चाहिँ अर्को दिदी चस्मा लाएर आउनुभएको छ, गर्मी भयो भनेर। यहाँ फेरि अन्टीहरू रमाउँदै हुनुहुन्छ फेरि यतापट्टि। ल हेर्नु त कति अनुशासित भएर आनन्दले खाँदै रमाउँदै गरिरहेका छन्। हामी नेपाली भने कतै खाएर आएर बहानाबाजी गरेर लडाइँ झगडा गर्छौँ। यहाँ चाहिँ यस्तो राम्रो छ, अनुशासनै देखेर मैले यो भिडियो बनाउन चाहेको हुँ है त। ल आजको लागि यो भिडियो यति नै। छुसकको फुल भिडियो लिएर फेरि छिट्टै आउँछु है त। धन्यवाद।